So hello and good morning everyone, welcome back to our channel. सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगको साथमा। अनि म फेरि आज पनि सुटिङ आएको छु साथीहरू। अनि आजको सुटिङको लोकेसन चाहिँ हाम्रो यहाँ धर्मस्थली रहेको छ। यहाँ चाहिँ म बसिरहेको छु अहिले, त्यही भएर पुरै देखाएको छैन, अब एकछिनमा देखाउने छु। अनि म चाहिँ यहाँ आएर आज के भएको थियो भन्दाखेरि म फर्स्टदेखि भन्छु, आज चाहिँ हामी यहाँ मतलब बागबजार आउनुपर्ने थियो नि त सधैँ चाहिँ। अनि बागबजार आएको गाडी छुटेर फेरि
यस्तै लिक्विडमा कसको पेपर छ होला है खुसी?
खोइ अनि बागबजारमा आयो, बागबजारमा गाडी छुट्यो साथीहरू।
खै सानी खै त म प्रितम।
बहिनी र म यस्तो झ्याउ भयो। फेरि यहाँ धर्मस्थली फेरि इनड्राइभमा सर्च गऱ्यो भने तिन चारवटा ठाउँ देखाउँछ नि त, कुन ठाउँ मात्रै हो जाने हुन्छ अनि
त्यस्तो गर्नु हुन्न नि, मान्छे यत्रो खाने हेर त कुरकुर गर्छ।
देखाउँछ। अनि त्यही भएर अनि बल्ल तल्ल यहाँ यताउति सर्च गरेर बल्ल तल्ल इनड्राइभमा आयौँ साथीहरू। आज फर्स्ट टाइम गाडी छुटेको मेरो लाइफमै, मतलब सुटिङ लाइफमा, सुटिङ जर्नीमा भनौँ न। अहिलेसम्म गाडीमा जहिले पनि गइरहेको, फर्स्ट टाइम गाडी छुटेर लपत म त टक्कै म त घर फर्क्यौँ क्या, एकछिन त सोचेको थिएँ धन्न आमा हामी चाहिँ आयो। खै अर्चना हेर्दा, हाम्रो अर्चना चाहिँ घामले डढेर काली भइसक्यो साथीहरू। आजको हाम्रो ड्रेस चाहिँ यस्तो रहेछ, साउथ इन्डियन टाइपको जस्तो छ, एकदम राम्रो रहेको छ। हामी चाहिँ ड्रेस लगाएर मेकअप गरेर, मेरो चाहिँ जहिले मेकअप चाहिँ देख्दैन खासै, अहिले हल्का टक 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 काजल लिपस्टिक लगाएर ड्रेस लगाएर चाहिँ हामी रेडी भइसकेको छौँ।
सुटिङले काली भइसक्यो।
कतिखेर है, कतिखेर स्टार्ट हुन्छ थाहा छैन। अनि आजको हाम्रो मोडेल विमल दाई हुनुहुन्छ, कतिजना चिन्नुभयो कमेन्ट गर्नु होला। म अहिले एकछिनमा हजुरहरूलाई भेटाउने छु उहाँसँग। स्टार्ट त केही भएको छैन, सबजना यहाँ बसेर चाहिँ यति चर्को घाम छ नि आज, आज पनि मरिन्छ, आज पनि कालो हुन्छ। त्यही साथीहरू स्टे ट्युन, नयाँ हुन्छ नि च्यानल सब्सक्राइब हुन्छ नबिर्सिनु होला। सो गाइज यहाँ चाहिँ अब स्टार्ट हुन आँटिरहेको छ, तर हाम्रो चाहिँ अहिले टेक लिनेवाला छैन, त्यही भएर हामी चाहिँ यता पछाडि के भन्छ भिडियोहरू बनाउनुको लागि जाँदैछौँ। यो मेरो बहिनी चाहिँ फोटो खिचिदिए फोटो खिचिदियो भनेर दिक्क पारिसक्यो। आजको हाम्रो मोडेलमा हुनुहुन्छ। खुसी लाग्छ साथीहरू। के भन्छ, ओ यो टिप त म कानको गर्छु, टिप्न। खुसी लाग्छ नि साथीहरू, पहिला भिडियोहरूमा देखिरहेको बा उहाँहरूलाई भेट्न पाए हुन्थ्यो यताउता कस्तो राम्रो भनिरहेको मान्छेहरूलाई आज उहाँहरूकै पछाडि नाच्नु पाउँदा खुसी लाग्छ। I hope उहाँहरूसँग नाच्ने दिन पनि आओस् रे के। त्यही साथीहरू अब यिनीहरू चम्सुरीहरू चाहिँ यहाँ भिडियो बनाउनु, त्यही भएर चाहिँ हामी यहाँ भिडियो चाहिँ बनाउन आएको। सो गाइज अहिले चाहिँ 10:45 भयो।
यति राम्रो राम्रो चप्पलहरू लाएर आउँछ।
अनि हामी चाहिँ म चाहिँ एक निन्द्रा मारेर उठिसकेँ। हामी त यहाँ त टेक भइरहेको छ।
अन्सु, तिमीलाई ऊ कति वर्ष जस्तो लाग्यो होला भन त?
18।
ओ देख्यो, 16 अरे भाइ। सबैजना पागल छ कि यहाँ, सबैजना 18-19 भन्छ, कोही दाइहरू 20 कति कति
गाइज उनीहरू कति वर्ष हो तपाईँले ए भनिसक्योस्,
भनिसक्यो।
16।
त्यो उ त राख्नु नि त, मुख थुनेर राख्नु।
16। म भन्दा नि सानो रहेछ बिचरा एकदम।
तर हामी एउटै लेभलको हो।
उस्तो भइरहेछ कि।
एसी दिएर बसेर रहेछ।
यस।
त्यही साथीहरू अब चाहिँ खाना खाने अनि डाइरेक्ट त्यसपछि डाइरेक्ट टेक गर्ने भन्ने कुरा चलिरहेछ।
दिदीले मलाई चाहिँ धेरै एट्याचमेन्ट मेरो यसो।
सो गाइज हामी चाहिँ खाना खान लाग्छौँ अब।
यस।
यस्तरी हो, हामी कस्तो गाउँको स्टाइल जस्तो लागिरहेको छ यहाँ सबजना बसेर खाना खाइसके, सकाइन लगाइसके।
मलाई थाहा छ, सुटिङमा बोल्ने मान्छेहरू भयो भने मात्रै रमाइलो लाग्छ है।
डल्ले खुर्सानी खाएर छन् साथीहरू आज सबजनाले।
म यो यिनीहरू डल्ले खुर्सानी खाएर डल्ले डल्ले भयो होला क्या।
तिमी चाहिँ अनि
मलाई खाँदै खाँदैन।
ऊ त त्यसै डल्ले हो।
मैले चाहिँ दिदी यो भन्नुभन्दा अगाडि सीमा दिदीको भागमा हेरेँ हो मैले।
ल साथीहरू अब चाहिँ खाना खानु पर्ने हुन्छ, एकदम भोक लागिसक्यो। किनकि अहिले मात्र होइन खाना, अहिले खाना सिधै ए त्यही हो।
किन दिनु चाँडो छुट्टी भयो भने त।
सो गाइज खाना खाएर म चाहिँ एक निन्द्रा मारेर उठिसक्यो। अहिले चाहिँ ठ्याक्कै 12:30 बज्दैछ। अनि हाम्रो चाहिँ भर्खर टेक स्टार्ट हुन आँटेको छ, तर स्टार्ट चाहिँ भएको छैन। त्यहाँ हाम्रो मोडलहरूको रिहर्सल हुँदैछ भर्खर। कतिखेर हुन्छ, यस्तो चर्को घाम छ आज पनि, कस्तो गाह्रो भइसकेको छ। सो गाइज हामी चाहिँ तिनवटा टेक नन स्टप लिएर बसिसकेको छौँ। यस्तो फेरि थाकेर यस्तो गर्मी भएर मेरो चप्पल लाउन नमिल्ने, यस्तो यो साथीको चप्पल लगाएको छु मैले। यस्तो गर्मी भएको छ, घाम नै घाम छ, गर्मी मर्न आँटेँ म त। गर्मी भएन,
लास्टै
हामी त कालो भएर गाइज मर्न आँटिसक्यौँ यहाँ।
त्योमाथि गाइस कति टेक खायो यो मोडल।
गाइज त्योमाथि हल्का हल्का टेक खाएर खान गाह्रो छ हामीलाई।
जुन जुन फिल्ड
पानी आइसक्यो साँच्ची
ठन्डा।
जुन जुन अन्सु, जुन गीतमा होइन स्टेप छिटो भयो नि, इजी हुन्छ नि, त्यही गीतमा मोडलले टेक खाइदिन्छ क्या, नत्र अहिलेसम्म हामी कहाँ पुगिसक्थ्यौँ।
हो। ल खोल त। त्यही साथीहरू हल्का टेक बिग्रिरहेको छ हाम्रो मोडेल दिदीको, तर केही छैन, अब गर्नुपर्ने हुन्छ, फटाफट गरेर जाने भने खै यति फास्ट गीत छ नि हेर न,
सुन्न सक्नु गीत।
गीत सुन्नु कस्तो फास्ट छ। अब त्यसले अझै रिहर्सल हुँदैछ, हामी ननस्टप गरेर आऊँ क्या, छिटो भएर जाने विचार हो क्या अब आज।
तर यो बहिनी चाहिँ अलिक उ रहेछ होइन, ग्रुपमा टापो ऊ आफै सुन्ने।
के गाइज, हामी चाहिँ यहाँ हाम्रो पालो छैन, हामी छेउछेउमा बसेको भएर हाम्रो भइरहेछ, ए यिनीहरूको चाहिँ भइरहेछ, हामी चाहिँ रेस्ट, हामी दुईजना दिदीबहिनी। अच्छा यस्तो टेक हुन्छ, यस्तो घाममा नबिगारिदिनु न मोडलज्यू। ल गाइज, यहाँ चाहिँ अब
आयो आयो आयो,
हुँदैछ रिहर्सल।
म छैन कि यहाँ नत्र ताली।
खतरा आयो, अब यिनीहरू दुईजना चाहिँ यहाँ आउँछ हेर्नु है गाइज।
दिजु हजुरको हाइट चाहिँ मलाई दिनु अलिकति है।
ओए सो गाइज, म के सुन्दैछु यो अचम्मको कुरो, हाम्रो सुटिङ चाहिँ सकिन लागिसकेको छ भन्ने सुनेर छु। अब यहाँ चाहिँ हुँदै ल
आज फर्स्ट टाइम अन्सु बेबी, आज फर्स्ट टाइम अचम्म।
किन अचम्म तिमीहरू यहाँ यत्रो भगटी छ त, यत्रै टिपेर।
बगटे कत्रो कत्रो हेर्न, कत्रो पाके छैन तर।
गाइज आज चाहिँ सकिन लाग्यो भन्ने एकदम खुसीको खबर आएको छ। त्यहाँ चाहिँ अब हाम्रो के के हुँदैछ, भ्लग पनि छोटो भयो होला आज, अब घर जानुपर्छ। र साथीहरू अहिले चाहिँ 5:15 बजेको छ अनि हाम्रो चाहिँ इन्सर्ट के अरे हाम्रो यहाँ तल सल यताउति स्टेपहरू गरेर बसिरहेको छौँ टक्क पारेर। अब कतिखेर सकिन्छ, नास्ता छ कि नै थाहा छैन, भोक लागिसक्यो। आज यो बहिनी यति धेरै एक्टिभ छ, अब मैले भ्लगमा ल्याउन सकेन, बट यति धेरै गरिरहेको छ, यति धेरै यति धेरै
Copyright.
यति धेरै मजाले स्टेपहरू गर्दैछ, कस्तो दामी दामी गर्दैछ। यिनीहरू चाहिँ टिकटक्क पारा गर्दैछ। ल म्याम, म हजुरको big fan।
Thank you so much, सधैँ यस्तै माया दिइराख्नु होला, धन्यवाद।
ल साथीहरू अब नास्ता सास्ता केही आउँछ कि यसो वेट गरौँ भन्ने, एकछिन कतिखेर सकिन्छ, सकिन त लागिसक्यो लगभग, अब कतिखेर सकिन्छ थाहा हुन्छ, भोक चाहिँ लागिसक्यो। सो गाइज फाइनली खाजा भन्नु लाग्थ्यो, त्यही भएर एउटा चाउचाउ र एउटा जुस मात्रै आएको छ खाजाको नाममा। यहाँ चाहिँ लाइट छ, देख्न सक्नुहुन्छ, गाउँघर जस्तो छ यता चाहिँ यस्तो पुरै। यिनीहरू चाहिँ बसेर खाइसकेका छन्। तर अब म पनि खानुपर्ने हुन्छ, भोक लाग्यो, यही चाउचाउ भयो भने गुजारा गर्नुपर्छ साथीहरू। सो गाइज फाइनली चाहिँ सुटिङ सकिसकेको छ, खुसी लागिरहेको छ, चाँडै सुटिङ सक्यो। हामी चाहिँ लुगा सुगा फेरेर हामी जान लागिसकेको छौँ गाडीमा। साथीहरू यहाँबाट बागबजार जानुपर्ने हुन्छ। कहाँ बस्ने हो?
जाने तपाईँ नि
यहाँ झ्यालबाट छिर्दिउँ क्या?
दिजु, यता आइज न
गाइज गाडी यत्रो छ,
दिजु, तपाईँ नि यतापट्टि।
गाडी यत्रो छ, मान्छेहरू साथीहरू यहाँ यति धेरै छ, कहाँ बस्ने हो? अनि आजको हाम्रो मोडल उहाँ हुनुहुन्छ। साथीहरू गाह्रो छ आज, घाम नढल्किँदै सुटिङ सक्यो, सो ह्याप्पी। जसो उभियो भने बागबजारसम्म त जानुपर्ने हुन्छ साथीहरू, यहाँबाट गाडी पाउँदैन, कता जान्छ भने थाहा छैन, गाडीको आवाज आइरहेको छ। ल साथीहरू गाडी हिँड्यो फाइनल्ली, अब हामी चाहिँ जान लागेको सबजना यस्तरी। रमाइलो पनि भइरह, मलाई चाहिँ एकदम खुसी लाग्यो। म गएर अब मजाले आराम गर्न पाउँछु त, सुतेको छैन रात।
दिजु अन्सु बागबजारमा चटपटे खानुपर्छ ल।
ल ल ल
अनि चामा भनेको हस्पट दिन्न भने
सबै खान्छु म, चटपटे खान्छु भने साथीहरू म त्यहाँ आउँछु चटपटे, के यसले पैसा दिन्छ कि दिन्न, पैसा चाहिँ यसले दिनुपर्छ, खुवाउनु त म खुवाइहाल्छु, यसरी खाइदिन्छु।
होइन। अन्सुले भनेको ठाउँमा मिठो हुन्छ कि चटपटे जहाँ पनि। अब चाखौँ, अब बागबजार बाँकी छ कि एउटा।
सो गाइस 6:30 भयो अनि अहिले चाहिँ उज्यालो छ, गर्मी लाग्यो भएर 7, 7:30 बजीसम्म उज्यालो हुन्छ। हामी चाहिँ यसो यहाँ छिटो पुगेको भएर हामी चाहिँ चटपटे खान आएको छौँ हाम्रो अङ्कलकोमा। हामी चारजना, अरूहरू त सबजना गइसके, भोक लाग्यो नि त, त्यही भएर यस्तो खानु पऱ्यो।
यहाँ दुईटा कुर्सी छ, एउटा
अब चटपटे चाहिँ आइसक्यो फाइनल्ली।
कान्छी मायाको गाला
सरप्राइज, कौन है मेरे साथ? सरप्राइज।
सरप्राइज होइन, अगाडि थाहा थियो यिनीहरूको नौटङ्की हो, अगाडि थाहा थियो आउँछ भनेर त।
मेरो बच्चा, मेरो बच्चा।
म फ्रेस हुन्छु ल।
गाइज अब चाहिँ हामी सुटिङ सकाएर बागबजारबाट हिँडेर यहाँ आइपुग्यौँ।
मलाई भेट्नलाई यस्तो पानी सानी खानलाई साथीहरू कस्तै गाह्रो भएको छ। अनि के छ तिम्रो हालखबर?
एकदम।
कतिखेरदेखि मलाई वेट गरेर बसेको भन त?
10 मिनट भयो।
जम्मा कुत्ता तैँले मलाई भनेनस्? आमामा तैँले के खाऊ है रोल? बिजोग। उठ उठ, भ्लग स्टार्ट गरेर लाथेँ कि साथीहरू, यसलाई हाम्रो कुकुरले प्लाट्ट परेर लडाइदियो।
ओइ मेरो हात चाहिँ गयो।
लड्न नि कस्तो ठाउँमा लडेको त?
गाइज यसको हात चाहिँ यस्तो भएको छ।
यो चाहिँ
छ्या छ्या, हे भगवान्,
यस्तै गर्छ नि त, त्यही भएर खान्छ कुटेले।
जुलीलाई दुइटै खुट्टा नाङ
यसरी उछिट्यो होला होइन?
ल गाइज, घर पुग्दा पुग्दै
ल साथीहरू, घर पुग्दा पुग्दा मेरो बहिनीले चाहिँ भ्याट्ट परेर लडेर यहाँ स्वागत गरिसकेको छ।
मेरो खुट्टा दुब्बै उडाएर अनि मलाई चाहिँ यसरी चिप्लाएर यहाँबाट गएको थियो।
म त कुकुर लड्यो भनेको त। त्यही हो साथीहरू, अहिले चाहिँ 8 भइसक्यो अनि हामी चाहिँ घर पुगेछौँ बल्ल, यसो यताउता गयौँ। त्यही हो साथीहरू, आज छिटो सुतिसक्यो, जति छिटो सक्यो भने घर त्यही टाइममा हो आइपुग्ने। हजुरहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि फेरि भेट्ने अर्को भिडियोमा। तपाईँ आफ्नो ख्याल राख्नु होला, स्वस्थ रहनु होला। Bye bye, take care, good night guys, lots of love.
अनि आइरहेको दुइटै खुट्टा पल्टाएर मुनिबाट छिरेर यस्तो उत्तानो बनाएको।
खाली।
हो उता जा।
ठुटुनो के हो? ठुटुनो के हो मम्मी?
फेरि टेक्ने यही।
ल बाई साथीहरू।